समाज मनमुखी छ, मनमुखी जरे गुरुमुखी तरे, यो सन्त लोकोक्तिलाई हामीले आत्मसात गर्न जरुरी छ। यो सत्य हो। त्यही भएर गीतामा स्वयं भगवान श्रीकृष्ण पनि भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। विधिवत निष्ठावान तत्त्वदर्शी गुरु के पास गएर दीक्षा लिनुपर्छ। गुरुमेवाभिगच्छेत् भनिन्छ। गुरुचरणमा गएर विधिवत दीक्षा लिनुपर्छ। जसरी एउटा व्यक्ति गृहस्थ बन्नको लागि दुई परिवार मिलेर, वर पक्ष र कन्या पक्ष मिलेर शास्त्रीय विधि अनुसार रीति गर्छन् र सरकारी दर्ता गरेपछि त्यो अब गृहस्थ भयो।
टाढा जाने त्यही भएर।
तब तक गृहस्थ बन्दैन, न कन्याको गृहस्थ हुन्छ न वरको गृहस्थी हुन्छ। बुढो कन्या बुढी कन्या भएर बसिरहेका हुन्छन्।
त्यसै नसोच्नु नआउँछ।
विवाहपछि के भयो? गृहस्थ जोडियो। ठिक त्यसै गरी आत्मा उन्नति गर्न चाहने, समाजलाई पनि एक सही दिशामा लैजान चाहने व्यक्तिले इष्ट धारणा गर्नुपर्छ। त्यसको लागि गुरु मुख्य हुन्छन्। श्री गुरु चरणमा गएर तद्विद्धि प्रणिपातेन विधिवत दीक्षित हुनु पर्यो। योग्य पात्र ठहर भएपछि अनि गुरु कृपाद्वारा पञ्चसंस्कारपूर्वक इष्ट निर्धारित हुन्छ। इष्ट अनुसारको आचरण हुन्छ, वेशभूषा भाषा संस्कार हुन्छ। त्यही अनुसारको हामीले अनि उपासना गर्नुपर्छ। जसको जीवनमा इष्ट छ उसको अनिष्ट कहिले हुँदैन। त्यो भएर अध्यात्म जीवनको आइडेन्टिटी इष्ट हो, त्यो अति जरुरी छ।
अहिले हजुरले भनेकै कुरालाई मैले सपोर्ट गर्दाखेरि अहिले चाहिँ पारिवारिक मिलन विभक्त भइरहेको छ समाज। अलिकति यो त्यस्तै यो हाम्रो संस्कार संस्कृति परम्परा वेशभूषा सबै कुराले गर्दा विभाजनतिर गइरहेको छ। यसलाई चाहिँ सही मार्गमा चाहिँ हिँडाउनुको लागि हाम्रो चाहिँ कस्तो खालको चिन्तन गर्नु पर्ला?
आफ्नो कुल खानदानको रीतिअनुसार मिलेर जीवन अगाडि जिउनुपर्छ। कुल परम्परामा आएका विसङ्गति विकृतिलाई हटाउनुपर्छ र परिवारै इष्टमुखी जीवन जिउनुपर्छ। तब पारिवारिक संस्कार बन्छ। अहिले पारिवारिक संस्कार बिग्रियो। कसैको इष्ट काली एउटै परिवारमा, कसैको इष्ट गौरी, कसैको इष्ट लक्ष्मी, कसैको इष्ट सरस्वती, अनि भिन्न भिन्न इष्ट र भिन्न भिन्न पार्टी। अझ नेपालमा त नेपालीहरू के छ, एउटै घरमा चार पार्टी अँगालेर हिँडेका छन्।
अब हाम्रो मान्छे आइहाल्छ नि। अब आउँछ नि। ए बाटोमा
अनि भिन्न भिन्न पार्टीमा अनि बाउ सासू बुहारीमा लडाइँ, ससुरा बुहारीमा लडाइँ, दाजुभाइमा लडाइँ, पार्टी अनेक भयो।
तपाईँ गयो त।
अरे एक परिवारमा एउटा कुनै राजनीतिक पार्टीको रोज, त्यसै गरी एउटा इष्ट रोज, एउटा आचार्य रोज, अनि न सबै संस्कार बन्छ। सङ्घे शक्तौ कलियुगे, कलियुगमा सङ्गठित र व्यवस्थित हुन जरुरी छ।
यो भयो भने समाज चाहिँ विभक्त होइन कि एउटा निर्माणमुखी एकताबद्धता संस्कार संस्कृतिमा चल्न सक्छ।
बिल्कुल एक इष्टमा आबद्ध कुल खानदान परिवार एकताबद्ध भएर हिँड्न सक्छ र त्यसैले समाजलाई पनि संस्कार दिन्छ, आफू पनि संस्कारित हुन्छ।
कहिलेकाहीँ त लाग्छ गुरुदेव, यो अहिले विवाहमा विधि प्रक्रिया मण्डपको कुरा भन्दा नि अहिले भिडियो चाहिँ विवाह हुन्छ। त्यसले गर्दा नि कति समाज विभक्ततिर कर्म प्रक्रिया नपुग्ने, एकअर्का बिचको कन्या नपुग्ने।
यो त अब संस्कार नष्ट हुँदै गयो, विधि विधान नष्ट हुँदै गयो। खास गरेर हिन्दू समाजले आफ्नो लत छोड्दै गयो। ती मुस्लिमहरू आफ्नो कट्टरतामा हिँडिरहेका छन्। अब भर्खरै अहिले ठुलो घटना बङ्गलादेशमा घट्यो, हिन्दू मन्दिरहरू जलाइँदैछ। कट्टरपन्थी मुसलमानहरूले अलिकति सहिष्णुता बोक्ने अब शेख हसिना उसका ग्रुप खानदानै नष्ट गर्नमा लाग्यो। आज यत्रो बर्बादी स्थिति त्यहाँ बङ्गलादेशमा परिवर्तन, दुई तिहाई बहुमतले जितेको प्रधानमन्त्री देश छोडेर भाग्नु पर्यो। त्यसको कारण अरू केही पनि होइन, धार्मिक कट्टरता। धार्मिक कट्टरताको पछाडि आज यति भयानक युद्ध मिडल इस्टमा चलिरहेको छ। एउटा दीवारको पछाडि एकतर्फ मुसलमानको, एकतर्फ क्रिस्चियनको, एकतर्फ यहुदीको दीवार एउटा। त्यसको लागि आज लाखौँ लाख, 14 लाख 15 लाख आबादीको गाजा खत्तम भयो।
तो मुस्लिमहरू क्रिस्चियनहरू धार्मिक कट्टरतामा हिँडिरहेका छन्, तर मेरो अभिप्राय मुस्लिम क्रिस्चियनको तर त्यस्तो किसिमको धार्मिक कट्टरता होइन, सहिष्णुताको कट्टरता। आफ्नो परम्परामा रहेर धार्मिक धर्म सहिष्णुता हुन जरुरी छ, यो परम आवश्यक छ। हामी नेपालीहरू खास गरेर हिन्दूहरू चाहिँ लत छोड्दै गयौँ, सबैतिर लिबरल हुँदै गयौँ, फुटबल बनिसकेका छौँ। यो जरुरी छ। आन बान सान भनिँदैन, आफ्नो कुल, आफ्नो देश, आफ्नो वंश, आफ्नो परम्परा, आफ्नो गुरु, आफ्नो इष्टको गौरव त हुनु पर्यो नि। वैदिक सनातन हिन्दू धर्मले आफू आफ्नो संस्कारमा अनन्य निष्ठा राखेर अरूलाई सम्मान गर्नु भन्छ। यही धार्मिक सहिष्णुता हो। धार्मिक सहिष्णुका मतलब यो होइन कि गङ्गा जय गङ्गादास, जमुना गए जमुनादास, यो त बेसिया भगत भयो। आफू आफ्नो संस्कारमा, आफ्नो इष्ट उपासनामा अनन्य रहेर अरूकोलाई सम्मान दिनु, यो धार्मिक सहिष्णुता, त्यो जरुरी छ।
हाम्रो धर्म संस्कार परम्परालाई हामीले अगाडि बढाउनका लागि हजुरको चाहिँ सन्देश चाहिँ के व्यक्त गर्न चाहनुहुन्छ?
आज अध्यात्मको एउटा जागरण जतासुकै भएको पाइन्छ। विविध यज्ञ, अनुष्ठान, मन्दिरहरूको निर्माणको सँगसँगै योगीहरूको जमात ठुलो अहिले विश्वभरि फैलिएका छन्। त्यसै गरी कथावाचकहरूको ठुलो जमात अहिले व्यापक रूपमा फैलिएका छन्। अब यहाँनिर गम्भीर प्रश्न उठ्छ, यति सबै हुँदा हुँदै पनि हामी मूल उपासनाबाट वञ्चित छौँ। समाजमा उपासना छिरिक्कै छैन, सन्ध्यावन्दनसम्म गर्दैनन् यी कथावाचकहरू, योगीहरू, पण्डितहरू। पुरोहित्य कार्य गर्छन्, अर्कोलाई बेसरी गराउँछन्, स्वयं सन्ध्यावन्दन गर्दैनन्। महन्तहरूको त्यही हाल छ, कताबाट दक्षिणावाला भगत आउँछ र कतिखेर बनाऊ, सन्ध्यावन्दनै गर्दैन। अनि पब्लिक प्रोग्राम एकले अर्कोले अर्कोले भन्दा अर्कोले बढेर गर्नेप्रति होडमा लागेका हुन्छन्, कति पैसा उठाउने भन्ने प्रति। यस्तो प्रकारले न धर्म रक्षा हुन्छ न धर्म जागरण हुन्छ। यसले धर्म विकृति भइरहेको छ। दर्शनको बोध छैन, दर्शनको आधारमा न उपासना छ न आचरण छ। तो सबैभन्दा आवश्यक जो हामी धार्मिक क्षेत्रमा लागेका छौँ, सबभन्दा पहिले हामी मूल परम्परामा, सनातन परम्परामा 5 वैष्णव परम्पराहरू छ र एक शैव परम्परा छ। हुन त शङ्कराचार्य परम्परालाई शैव भन्न मिल्दैन, फेरि पनि शाक्त शैव एकै ठाउँ त्यहाँ मान्ने गर्दछ। यी 5 वैष्णव परम्पराभित्र आफूलाई अनुकूल रुचि, भगवान लक्ष्मीनारायणलाई इष्टको रूपमा मान्ने कि श्री सीतारामजीलाई कि श्री राधाकृष्णलाई कि, यो पहिले आफ्नो रुचिमा निर्भर पर्छ। त्यो रुचि अनुसार विधिवत पञ्चसंस्कारपूर्वक दीक्षित योग्य आचार्यसँग हुनुपर्छ। भरसक कुलीन हुँ, विरक्त हुँ र भगवत अनुरागी हुँ, यस्ता महापुरुषबाट पञ्चसंस्कारपूर्वक दीक्षित हुने र आफ्नो दर्शन मुताबिक थोरै होस्, सन्ध्यावन्दनै गर्दा पनि परम्परा अनुरूप, आचार्य परम्परा अनुरूप गर्नुपर्छ। यसो गर्नाले एक एक कदम पनि हामी सही बाटोमा अगाडि बढ्दै जान्छौँ र शास्त्र अध्ययन गर्दा आफ्नै परम्पराको दर्शन अनुसार गर्नुपर्छ। अध्ययन सबैको गर्ने, अभ्यास आफ्नो दर्शनको गर्ने र हामीले समाजमा धार्मिक जागरण ल्याइरहँदा अर्कोलाई कथाको माध्यमबाट, कर्मकाण्डको माध्यमबाट अथवा कुनै न कुनै माध्यमबाट जनाइरहँदाखेरि सिद्धान्त अनुसार पढाउनुपर्छ, सिद्धान्त अनुसार कथा वाचन हुनुपर्छ। हामीले परमात्माको चाहिँ विशिष्टाद्वैत सिद्धान्तबाट प्रतिपादन गर्ने कि अद्वैतबाट प्रतिपादन गर्ने कि द्वैतबाट प्रतिपादन गर्ने कि द्वैताद्वैतबाट प्रतिपादन गर्ने कि शुद्धाद्वैतबाट प्रतिपादन गर्ने कि अचिन्त्य भेदाभेदबाट प्रतिपादन गर्ने, ईश्वर तत्त्वलाई प्रतिपादन व्यवहारमा उत्रिने गरी गर्नुपर्छ ताकि हामीलाई सुन्ने मान्छे संस्कार लिएर अगाडि बढोस्। त यो समयमा मेरो शुभेच्छा, मेरो मनोकामना यसमा यही छ कि आज यस्तो कलकलाउँदो खेल्ने कलिलो उमेरमा यो मार्गमा आएर जोडिनु भनेको यो अपार अनुकम्पा परमात्माको हो। यो श्रीमान कुलमा एउटा ब्राह्मण कुल धर्ममा लागेको कुलमा जन्मेकी योगभ्रष्टी पुरुष हुन्। महिलालाई पनि पुरुष भन्न मिल्छ, सम्बोधन आत्माको हो है। अनि योगभ्रष्टी पुरुष हुन्। यिनलाई हामीले पहिले दर्शन, सिद्धान्त र शास्त्र अनि उपासना पिलाउनुपर्छ। हामी सानो भाइ बहिनीहरूलाई कथामा उतारेर बाबाई चाहिँ लुट्छौँ, तर उनीहरूको उपासना, उनीहरूको अध्ययनको समय चाहिँ मारिदिन्छौँ। यो अन्याय हुनु भएन। लोक जागरणको लागि उचित शिक्षापछि, जस्तो 7 वर्षको उमेरमा नै भगवान् रामानुजाचार्यले षडाङ्ग वेद सहित सबै दर्शन अध्ययन गरिसकेका थिए। त्यसै गरी शङ्कराचार्यजीले गरिसकेका थिए। निम्बार्क, रामानुज आदि महापुरुषहरू जति पनि हाम्रा धर्म संस्थापनाचार्यहरू भए, उहाँहरूले बाल्यकाल 7-8 देखि 10-12 वर्षको उमेरमा साङ्गोपाङ्ग शास्त्र अध्ययन गरिसकेका थिए। किनकि उनीहरू अवतारी पुरुष थिए, उनीहरूलाई धेरै लामो समय चाहिँदैन, त्यो लेभलको शिक्षक चाहिन्छ, त्यो आवश्यकता छ। त्यसपछि उहाँहरूले भाष्य गर्नुभयो। भाष्य गर्नेले भाष्य गरे, भाष्य गरिसकेका जो अनुगत छन् तिनले भाष्य अध्ययन गरे, भाष्य बुझे र अरूलाई बुझाउनको लागि तद्विधिवत प्रस्तुत भए। तिनैको बलमा यो धर्म बचेको छ। त्यसैले यस्ता प्रतिभालाई हामीले विधिवत उपासना र दर्शनमा पहिले प्रवेश गराउनुपर्छ र लोक जागरणको लागि पनि बेला बेलामा वर्षमा दुईटा चारवटा बढीमा नभए एउटा दुईटा भागवत अथवा रामायण जो अभ्यास गराइएको छ त्यो गराउने, त्यो चाहिँ जनजागरण एउटा बनाइराख्नको लागि। बाँकी समय गुप्त साधना र अध्ययनमा गराउनुपर्छ। त्यो जरुरी।
जगतको संस्कार छ, परोपकारी भावबाट अगाडि बढ्ने विषय छ। अलिकति अहिले स्वार्थी दुनियाँ बनिराखेको छ, यसलाई चाहिँ अलिक परोपकारी र सहयोगी बन्नको लागि हजुर के सन्देश दिन चाहनुहुन्छ?
अब यो बडो जटिल विषय छ। अहिले कलियुग चारोतर्फ तमोगुणको प्रभाव छ। कुसङ्गत, गलत भोजन र तमोगुणले युक्त भएको हुनाले त्याग, तप, दया, संस्कार, संस्कृति भन्ने कुरा मान्छेलाई बकवास लाग्छ। त्यसमा हामीले अभिप्रेरित गर्नको लागि नयाँ पुस्तालाई नै तयार पार्नुपर्छ। जो यस्ता बालबालिकाहरू अगाडि बढ्दैछन्, यिनले प्रेरणा दिन सक्छन्। कागै जाने खगै जाने खगके भाषा। तपाईँ हामीले बोल्दा नयाँ बच्चाहरूमा जो इफेक्ट त्यति हुँदैन, त्योभन्दा ज्यादा यी नानीले बाबुले बोल्दाखेरि त्यसको इफेक्ट हुन्छ। जो संस्कार लिएर यसरी आएका छन् यिनलाई हामीले सुसंस्कारित गर्नमा सम्पूर्ण तागत लगाउनुपर्छ। र समाजमा एकै व्यक्ति पर्याप्त छ, जङ्गललाई जलाउनको लागि एउटा झिल्को पर्याप्त छैन। त्यस्तै सामर्थ्यवान विद्वान विदुषी एकै पर्याप्त छन्, धेरै चाहिँदैन। त्यो नयाँ पुस्तामा जो संस्कार भएकालाई संस्कार दिनेमा हामी लागि पर्नु पर्यो। अरू समाजमा त्यत्तिकै गरेर त कोही फाइदा छैन, उपहास हुन्छ, मान्न कोही तयार हुँदैन, टुप्पी कसरी राख्दैनन्।
हजुरबाको टुप्पी छ त?
झरेर गयो। यो धर्मलाई चाहिँ विभिन्न एङ्गलबाट परिभाषा गरेको देखिन्छ। आखिर जहाँ जे जे भने मानव सेवा नै मुख्य धर्म हो भन्ने एउटा राष्ट्रिय अभियान पनि छ।
होइन, मानव सेवा मुख्य धर्म होइन। मानव सेवा गर्ने केले?
यसलाई कसरी हेर्न सकिन्छ? अलिकति यो व्याख्या गरेर अलिकति बुझ्ने गरी।
मानव सेवा त सामाजिक कार्य हो। सामाजिक कार्य मनुष्यको गर्नुपर्छ, यो नैतिक अनुशासन मात्र हो। धर्म त रामो विग्रहवान धर्म, ईश्वरलाई हृदयमा धारण गर्नु धर्म हो। धर्म मुस्लिम क्रिस्चियन इत्यादि होइन, धर्म सनातन हो। सत्य, तप, दया, करुणा, त्याग यो धर्म हो। अहिंसा आदि यो धर्म हो। धर्म साक्षात् ईश्वर नै धर्म हो र वैदिक थ्योरीलाई मात्र धर्म मान्न मिल्छ, अरू धर्म होइन। बाँकी मानव सेवा धर्म होइन। गोस्वामी तुलसीदासजीले यसलाई नकार दिनुभएको छ। यही तन कर फल विषय न भाइ, स्वर्ग स्वल्प अन्त दुःखदायी। मनुष्य शरीरबाट गरिएका सामाजिक मानविक कार्यबाट पुण्य आर्जित हुन्छ। पुण्य पनि एउटा बन्धन हो। पाप पुण्य दुइटै बन्धन हुन्। एउटा फलामको साङ्लीले बान्ने हो, एउटा चाहिँ सुनको साङ्लीले, तर दुइटै बन्धन हुन्। धर्मले दुइटै बन्धनबाट व्यक्तिलाई मुक्त गर्छ। त्यसकारणले धर्म धारण गर्नुपर्छ। त्यो हो सत्य, अहिंसा, दया, त्याग, तप, स्वाध्याय, ईश्वर प्रणिधान, निदिध्यासन, यो धारण गर्नुपर्छ। बाँकी अनाथ आश्रम खोल्नु, दुनियाँ गर्नु, यो सब मानव कार्य हो। हामी मनुष्यले स्वाभाविक गर्नै पर्छ, तर त्यो पुण्य कार्य हो, धर्म भने होइन है। अरू यसका सुन्दर सुन्दर जवाब त महाराजले दिनुहुन्छ, कस्तो राम्रो राम्रो, हरेक धर्मशास्त्र प्रशंसा
होइन त अहिले बिना योजना भयो, योजना पारेपछि बिस्तारै निभाएर भने मानवलाई कुन एउटा सभ्यतामा लैजाने, कुन एउटा संस्कारमा लैजाने भन्ने भएर अब तपाईँ बिस्तारै चाहिँ गफा गर्दै गरौँ न।
जरुर। अनि बाबुको बसाइ कहाँ हो?
मेरो बसाइ चन्दागिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा हो।
ए, यहीँ काठमाडौँ नै हो।
मेरो घर चाहिँ पहिला पर्वत हो र मैले चाहिँ पहिला खासमा पेसाले पत्रकार हो।
के गरिन्छ अहिले?
र पछिल्लो समयमा म मेरो आफ्नै छोरालाई चाहिँ अटिजम भयो होइन, मेरो सानो छोरालाई अहिले ऊ 7 वर्ष पुगा 8 वर्ष लाग्दैछ।
कत्रो उमेरको छ? केही उपचार?
उपचार चाहिँ यो विश्वभरि चाहिँ यसको समाधान केही रहन्छ होइन।
अच्छा, एकपल्ट।